हेलो गाइज, आज हामी चाहिँ अलायचौर साउन 15 माइलो बुवाको घरमा खिर खाने कार्यक्रम थियो। खिर खाने कार्यक्रममा सहभागी हुन आएको। अनि यो चाहिँ हेर्नुहोस् न कति सुन्दर हरियाली पहाड देखिएको छ। यो चाहिँ हाम्रो बस्तीको जङ्गल वन जाने वन हो यो। यो हरियाली देख्न पाइन्छ जताकतै। हेर्नुहोस् धान, अहिले यो साउनको महिना, धान रोपेर खेतहरू हरियाली छन् जताकतै। र हेर्नुहोस् कति सुन्दर छ यो फाँट चाहिँ। पहिला हाम्रो हजुरबुवा, बुढो हजुरबुवाको पालामा यो सबै त्यहाँ पारीबाट सर्लक्कै यो सब यो फाँट जति चाहिँ हाम्रो बुढो हजुरबुवाको थियो। तर अहिले यसमा दसौँ बस्तीहरू बसिसकेका छन्। अनि अहिले पुरै यो पिस पिस भइरहेको छ। यतातिर बिचमा यो बाटो यहाँ बस्ती बसिरहेको छ। अनि यसको माझमा यहाँ हाम्रो यो भाइको घर। आज हामी यहाँ खिर खाने कार्यक्रमको लागि आइरहेका छौँ। यति सुन्दर दृश्य देख्न पाइरहेको छ। यो पारी लबस्ताको बस्ती छ, त्यसमा त्यो पारी लबस्ताको गाउँको वन। ल हेर्नु, सुन्दर दृश्य हेर्नको लागि लीलावती युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। अनि म भर्खरै सिक्दैछु युट्युब च्यानल चलाउनको निम्ति। सबैले लाइक, सेयर, कमेन्ट गरेर सघाउनु होला यो सुन्दर भिडियो। आज सानो मिनी भ्लग चट्ट लाएर यहाँ पारी चाहिँ यो काँक्री विहार जङ्गल देखिन्छ। यो काँक्री विहारको जङ्गल हो। त्यसपछि आएर यो सम्पूर्ण भ्यालीमा ल हेर्नुहोस् हरियाली धान। अहिले चाहिँ यहाँ ठाउँ ठाउँमा बस्तीहरू पनि धेरै बसिसकेको छ। ल हेर्नुहोस् कति सुन्दर हरियाली छ। यहाँ चाहिँ तल हाम्रो भाइले बुटाहरू बेलौती, ल्वाङ, सुकमेल, अलैँचीहरूका बिरुवाहरू भर्खर रोप्नु भएको छ, देखिएको छैन। कति सुन्दर अलायचौर। पहिला हाम्रा बाजेहरूका छ भाइ छोराहरू यसै ठाउँमा हुनुहुन्थ्यो। अहिले चाहिँ सबै कोही नेपालगञ्ज, कोही कोहलपुर, कोही बजार बस्ती सर्दै जानुभएको छ। र यहाँ माइलो बुवाको घर चाहिँ उहाँहरू पनि बजार हुनुहुन्थ्यो। अहिले चाहिँ यहीँ गाउँमा घर बनाएर यहीँ बसाइ सरेर आउनुभएको छ। ल आजको यो भ्लग चाहिँ सबैले माया गरिदिनु होला। आजको दिन शुभ रहोस्। सम्पूर्ण साथीहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। सबैलाई धन्यवाद।